नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल भदौ महिना 7 गते आइतबार, तदनुसार अगस्त 23 तारिक सन् 2026, नेपाल सम्बत 1146 गुल्लाथ, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, श्रावण शुक्ल पक्षको आज एकादशी तिथि, मूल नक्षत्र विष्कुम्भ योग, वाणिज्यकरण आनन्दादि योगमा आज सिद्धि योग परेको छ। सूर्योदय समय बिहान 5:38 रहेको छ भने सूर्यास्त 6:33 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो रातो कपडा लगाएर काम गर्नु शुभ मानिन्छ। आज बारका देवता भगवान सूर्यनारायण र आज त्यस्तै तिथिका देवता पनि भगवान विष्णु भगवान। आज एकादशी, पुत्रदा एकादशी पावन दिन आज। र आजको दिनलाई विशेष गरेर आज कुनै पनि गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन नगर्नु आजको लागि। आज मूल नक्षत्र छ र आजको लागि विशेष गरेर महत्त्वपूर्ण काम गर्नै छ भनेदेखि आजको दिन एकादशी तिथि हो। आज पान खाएर काम गर्नु। पान आजको लागि व्रत छ भने नखानु होला। व्रतको दिनमा पान खानु हुँदैन। यदि व्रत छ भने घिउ खाएर काम गर्नुहोस्। व्रत छैन भने त पान खान पनि सकियो, अरू खान पनि केही आपत्ति भएन। र अब आजको दिन विशेष गरेर आजको दिनलाई विशेष शरीरमा तेल नलगाउने। आज तेल व्रत छ भने आजको दिन तेलको कुनै प्रयोग नगर्ने। व्रतको दिनमा शरीरमा पनि नलगाउने, खाना पनि नखाने। तेललाई आज दूषित मानिन्छ व्रतको दिन, जसले उपवास गर्नुहुन्छ भने, व्रत लिनुहुन्छ भने। र आज भगवानलाई नैवेद्यको रूपमा आजको दिन विशेष गरेर सम्भव भए आजको दिन भगवानलाई खीर भोग लगाउने र भगवानलाई काजु किसमिस बादाम पनि आज अति प्रिय हुने दिन हो आजको दिन। र आज कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने। आज राता फुल सेता फुलले पूजा गर्नु आजको लागि अति शुभ मानिन्छ। भगवान विष्णु नारायणलाई आज केशवाय नमः, नारायणाय नमः आदि गरेर पूजा गर्ने आजको लागि उत्तम मानिएको छ। र आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आजको लागि राम्रो शुभ साइत बिहान 8:52 देखि 10:29 सम्म लाभ बेला। अर्को समय 1:43 देखि 3:20 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जनै लगाइरहेको 4 महिनापछि नयाँ जनाइ लगाउनु पर्दछ। मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर आज सामान्य देखिएको छ। तपाईँको मेहनत र परिश्रम अनुसारले गरेका काम शुभ हुनेछन्। कतै लाभ हुने, कतै हानि हुने, कतै सुख, कतै दुःख, यस्तै यस्तै रूपमा समय व्यतीत हुनेछ। वृष राशि। वृष राशि हुने तपाईँको लागि भने आजको दिन अलिकति अप्ठ्यारा ग्रहहरू छन्। कसैलाई स्वास्थ्य बाधा हुने, कसैलाई काममा अडचन बाधा हुने, केही न केही अडचन बाधा पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा राम्रो दिन हो। आज घर परिवारमा केही न केही खुसियाली छाउने, भाग्योदयपूर्ण दिन देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको दिन आजका लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि राम्रो दिन हो। महत्त्वपूर्ण कामहरू पर्नेछन्। आज कुनै रोकिएका काम छन् भने पुरा हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको देखिन्छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन मध्यम हो। कतिपय कामहरू राम्रो हुने, कसै कसैसँग अलिकति वाद विवाद पनि हुन सक्छ। कसैलाई पेट दुख्ने, कसैलाई टाउको दुख्ने, कसैलाई राम्रो हुने। कसैको दिन आज निकै खुसियालीपूर्ण रमाइलो पनि हुने देखिन्छ। कन्या राशि। कन्या राशिको दिन त आजको दिन ग्रह गोचर प्रतिकूल छन्। राम्रै गरे पनि नराम्रो हुने, उल्टो उल्टो हुने। आजको दिन ग्रह गोचर बिग्रिएको दिन हो, जस कारणले गर्दा अलिकति अडचन बाधा समस्या केही केही बल्झिन सक्ने हुनाले नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन। तुला राशि। समय अति उत्तम छ।
आजको दिनमा गरेका आँटेका गर्दै आएका कामबाट राम्रो फल प्राप्ति हुनेछ। भाग्योदयपूर्ण दिन यहाँको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आज मनस्थो समद्वितीयके। गरिएका काममा राम्रो तरक्की हुने, उन्नति हुने, प्रगतिको बाटो खुल्ने शुभ दिन रहेको छ। धनु राशि। धनु राशिको लागि पनि आजको दिन राम्रो दिन हो। आजको दिनमा तपाईँको मनोबल उच्च रहला, भाग्यले साथ देला, चौतर्फी राम्रै राम्रो अवसरले पछ्याउने दिन देखिन्छ। मकर राशि। मकर राशिको दिन भने आजको दिन द्वादशे केवलम क्षति। आज मन पनि पाप कर्मतिर जाने, कसैसँग वाद विवाद हुने, मन चिडचिड हुने, कसैलाई राम्रो गरे पनि नराम्रो सोच्न सक्ने खालको समय समयप्रति हुन्छ। ध्यान दिएर काम गर्नुहोला। कुम्भ राशि। समय मध्यम छ, ध्यान दिएर गर्नुभयो भने सफलता मिल्नेछ। अन्यथा कसै कसैलाई भने अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुने, तर राम्रो प्रगति पनि हुने, शुभ अशुभ दुवै देखिन्छ। मीन राशि। तपाईँको पनि 7.5 शनि ग्रह चलेको छ, तर पनि आजको दिन तपाईँको लागि धेरै फलदायी छ। सावधानीपूर्वक काम गर्नु अझै राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, जय होस्। हो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।